यार पापा खाने लाग्यो। यत्रो अझ लाग्यो।
त्यो लग्या त आमा झन्।
ओ, यो त ठुलो छ है भे।
ओइ मामु स्याउ त हौरिरहेछ यार, लत्तै।
के रहेछ यार च्याउ। ओइ। च्याउ। यति च्याउ पाइँदैन, कुरा बिरालो ल्यायो भने त म कहिले च्याउ पाउँदैन भन्ने मात्रै हो। दुई हातै पाउने भए त। त्यो त फेट्टा आएको त।
है। अबुई, अबुई। हेलो गाइज, यस्तो साह्रै यति धेरै अप्ठ्यारोमा गएर, अप्ठ्यारोमा गएर हामी चाहिँ डेरा फर्किसक्यौँ है गाइज। हेर्नुहोस्, यति धेरै अप्ठ्यारो छ। तल यस्तो ओह्रालै ओह्राली छ, भिर जस्तो भिराली छ। सुस्तरी हिँड्न पनि मिलिरहेको छैन। र तल यस्तो ढाङै ढाङ, कर्कचै कर्कच, ढुङ्गै ढुङ्गा थुप्रेको छ। पारी कुहिरोहरू आइरहेछ। पारिपट्टिको भाग चाहिँ गेमीचौर। खासै हावाले गर्दा भोइस त त्यति राम्रो आएको छैन होला, तर पनि हामी बाँकी पछि हाल्नेछौँ है। हजुरहरू हेरेर साथ दिइदिनु होला भन्न म चाहन्छु। हामी चाहिँ कागमारामा अवस्थित छौँ। कागमाराको लेकमा गएर हामी च्याउ टिपेर चाहिँ हामी फर्किसक्यौँ है। फर्किँदाखेरि चाहिँ पानीले साह्रै तनाव गरिरहेछ होइन, पानी आइरहेछ, चिसो चिसो हावा पनि आइरहेछ। च्याउ चाहिँ आज खासै त्यति पाइएन, पछि आउँदैछ हाम्रो टोली चाहिँ। बाटो चाहिँ यस्तै छ, बाटोको अवस्था हेर्नुहोस् है, साह्रै अप्ठ्यारो छ। यो कहाँबाट हिउँ पहिरो आएर यस्तो बनाइरहेछ। पानी लास्टै भन्दा लास्टै पानी तिर्खा लागिरहेछ। पानी चाहिँ धमिलै धमिलो आइरहेछ है। हामीले पानी चाहिँ खान पाएको छैन। अब हामी डेरैमा गएर पानी खान्छौँ होला।
टिस्यु टिस्यु।
धर्मशालाबाट फोन लाग्छ यहाँ खामु ठड्या पुरै होइन। यहाँ धर्मशालै छु, आज हिउँ परेको छ, यहीँबाट फोन काम गरिरहेको छ क्या। च्याउ पाउँदैन आज हिउँ छ, अब भोलि कस्तो हुन्छ।
मोबाइल किने पनि भर्खरै हो होइन?
भर्खरै धेरै भयो। कति हजारको?
6 वर्ष भयो, 6 वर्ष मोबाइल चलेकै छ आजसम्म। यो त आयो क्या, फोन गर्ने भइदिन्छ, भिडियो बनाउने भइदिन्छ, हिँड्ने भइदिन्छ।
जुम्ला किन हेर्नु तैँले?
जुम्ला किन हेर्नु?
होइन।
हानिहाल्नुपर्छ।
ओए भयो मासले। झोला हाल्नु
मजा आउने होइन?
बस्नु पनि मजा आउँथ्यो अनि यस्तो पारामा कहाँबाट बस्नु मजा आउँछ नि।
अर्को हामी त्यही गर्नेमा एक महिना त घर बनाउनु ट्याक्कै।
उतै छेउमा छ क्या ओए?
एक महिना होइन?
हाँस्न छ।
20-30 हजारको सामान ल्याएको तिरो बनाउने छ होला।
होटेल उन्न लाग्यो ल।
ओ माने हाँस तान्ने हाँसी। त्यो उता कुन तिर छ तान्न? पहिला खाना
एउटा होइन, एउटा खतरा एउटा ऊ हुनुपर्ने क्या, ढुङ्गाले बुने होइन, पुरै गोठ हुनुपर्ने।